को हो यिनीहरू, कहाँबाट आए, किन यसरी कीर्तन गर्दैछ, उफ्रिँदै नाच्दै गाउँदै? त यो कुनै नयाँ कुरा होइन, यो सनातन कालदेखि चलिआएको कुरा हो। कृष्ण भावनामृत, कृष्ण भक्ति। त हामी जुन यो आएका छौँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ, जो इस्कॉन भनेर चिनिन्छ, अङ्ग्रेजीमा International Society for Krishna Consciousness, जसले भगवद् गीता, श्रीमद् भागवत र अरू जो हाम्रो वैदिक सनातन ग्रन्थहरू छन् त्यसको प्रचार प्रसार गर्ने, आफू पनि अभ्यास गर्ने र अरूहरूलाई पनि सिकाउने यो कार्य हो यो संस्थाको। त वैष्णवहरूको कतिवटा सम्प्रदाय छ? चारवटा। ब्रह्माजीबाट सुरु भएको ब्रह्म सम्प्रदाय, लक्ष्मीजीबाट सुरु भएको श्री सम्प्रदाय, कुमारबाट चार कुमारहरूबाट सुरु भएको चार कुमार सम्प्रदाय र शिवजीबाट सुरु भएको रुद्र सम्प्रदाय। त यो वैष्णवहरूको चारवटा सम्प्रदाय मध्ये हामी ब्रह्माजीबाट सुरु भएको ब्रह्म मध्व गौडीय वैष्णव सम्प्रदायबाट हामी हौँ। र इस्कॉन पनि यही सम्प्रदायबाट संस्थागत रूपमा, हैन, अहिलेको अवस्थामा संस्थागत रूपमा यसको प्रचार प्रसार गर्ने कार्य गरिरहेका छन्। तर यो जुन छ संस्थागत रूपमा अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले यसको स्थापना गर्नुभयो इस्कॉनको। पहिले त उहाँ यही भारतमा प्रचार गर्ने हैन प्रयास गर्नुभयो, त भारतवासीहरूले उहाँको कुरा मानेन, सुनेन। त्यसपछि उहाँ आफ्नो गुरुको आदेश पुरा गर्न कहाँ जानुभयो? अमेरिका जानुभयो। र त्यहाँ एकदम धेरै सङ्घर्षपछि, कडा सङ्घर्षपछि यसको स्थापना गर्नुभयो। त्यहाँ शिष्यहरू बनाउनु भयो र फेरि आफ्नो शिष्यहरूलाई अरू अरू देशमा पठाउनु भयो यसको प्रचार गर्नु, भगवद् गीताको, भगवद् गीता, श्रीमद् भागवत। त हामी अहिले हाम्रो जुन वैदिक सनातन धर्म छ यसलाई हामी के छौँ? बिर्सिँदैछौँ। त यसको फेरि के छ? एकदम जरुरी छ यो फेरि अभ्यास गर्ने, यो वैदिक सनातन धर्मको बारेमा हैन बुझ्ने, आफ्नो बारेमा बुझ्ने, आफ्नो संस्कृतिको बारेमा बुझ्ने, फेरि के गर्नुपर्छ? सुरु गर्नुपर्छ। त्यसको लागि के हुन्छ? प्रचारको आवश्यकता हुन्छ। त आज हामी यो भगवद् गीता यथारूपबाट, भगवद् गीताको एउटा श्लोकबाट चर्चा गर्छौँ। भगवान के भन्नुहुन्छ? नेपालीमा छ, यो हिन्दी आएछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवद् गीता यथारूप अध्याय 2 अध्यायको शीर्षक रहेको छ गीताको सार संक्षेप, श्लोक संख्या 40। नेहा विक्रमनाशो अस्ति प्रत्यवायो न विद्यते स्वल्पम् अपि अस्य धर्मस्य त्रायते महतो भयात्। न छैन, इह यस योगमा अभिक्रम परिश्रम गर्नमा नाशः हानि अस्ति छ प्रत्यवाय विघ्न बाधाहरू न विद्यते छैन स्वल्पम थोरै अपि अनि अस्य यस योगको धर्मस्य धर्मको त्रायते मुक्त गर्दछ महत महान भयात डरबाट। अनुवाद एवं तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा। अनुवाद। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। तात्पर्य, इन्द्रिय तृप्तिको अपेक्षा नगरी कृष्ण भावनामा रहेर भगवान श्री कृष्णका लागि गरिने कार्य नै सबैभन्दा उच्च र दिव्य गुणयुक्त कार्य हुन्। यस्ता कार्यको आरम्भ सानै प्रकारको भए पनि त्यसमा कुनै विघ्न पर्दैन र त्यस्ता कार्यको सानो भाग पनि कहिले नाश हुँदैन। भौतिक योजना अनुसार सुरु भएका कुनै काम पूर्ण गरिनु पर्दछ, अन्यथा सम्पूर्ण प्रयास विफल हुन्छन्। तर कृष्ण भावना अनुसार सुरु भएका कुनै पनि कार्यको उक्त कार्य पूर्ण नभएको भए पनि त्यसको स्थायी प्रभाव रहिरहन्छ। अतः यस प्रकार कृष्ण भावनामय कार्य गर्नेहरूलाई उक्त कार्य अधुरै रहे पनि कुनै किसिमको हानि हुँदैन। कृष्ण भावनामा रहेर गरिएको 1% कामको पनि स्थायी प्रतिफल हुन्छ र आगामी कार्य 2%बाट सुरु हुन्छ, जबकि भौतिक कार्यमा 100% सफलता नपाएसम्म कुनै लाभ हुँदैन। अजामिलले कृष्ण भावनाको केही प्रतिशत कार्य मात्रै पूर्ण गरेको थिए, तर भगवानका कृपाले उनले त्यस कार्यको 100% प्रतिफल भोग्न पाए। यस सम्बन्धमा श्रीमद् भागवतमा एउटा सुन्दर श्लोक छ। त्यक्त्वा त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरे भजन्न पक्को तपते ततो यदि यत्र क्व वा भद्र भद्रमभूदमुष्य किं को वार्थ आप्तो भजतां स्वधर्मतः। अनुवाद। यदि कसैले आफ्नो व्यावसायिक कर्तव्य नै छोडेर कृष्ण भावनामा काम गर्न सुरु गर्दछ र काम पूरा गर्न नसकेर तल झरे पनि त्यसमा उसको हानि नै के हुन्छ र? त्यसै गरी यदि कसैले आफ्नो भौतिक कार्य पूर्ण गरे पनि त्यसबाट उसलाई फाइदा के? अथवा इसाईहरूले भने जस्तै यदि कसैले आफ्नो शाश्वत आत्मालाई गुमाएर सम्पूर्ण संसार नै पाए पनि यसबाट उसलाई के फाइदा होला? भौतिक कर्म र तिनको प्रतिफल शरीरको समाप्तिसँगै समाप्त हुन्छ, तर कृष्ण भावनामा गरिएको कर्मले यो शरीरको विनाश भए पनि मानिसलाई कृष्ण भावनामृतसम्म पुर्याई छोड्दछ। केही नभए पनि उसले आगामी जन्ममा या त सुसंस्कृत ब्राह्मण परिवारमा या धनाढ्य कुलमा सुन्दर मानव शरीरमा जन्म अवश्य पाउँदछ। यसबाट उसलाई भविष्यमा माथि उठ्ने अवसर प्राप्त हुन सक्दछ।
कृष्ण भावनामा रहेर गरिने कर्मका अनुपम गुणहरू यस्तै हुन्छन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश। नमो ॐ विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामिन् इति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त सबैभन्दा पहिले हजुरहरूलाई भगवद् गीता भनेको कस कसलाई थाहा छ? भगवद् गीता एकजना मात्रै। गीता थाहा छ नि? गीता, भगवद् गीता। भगवद् गीता के हो? भगवद् गीता, भगवतको अर्थ भगवान, गीताको अर्थ गीत। भगवानले गाउनु भएको गीत अथवा भगवानले दिनुभएको उपदेश के को रूपमा? गीतको रूपमा। भगवानले जुन उपदेश दिनुभयो अर्जुनलाई गीतको रूपमा, त्यसलाई के भन्छ? भगवद् गीता। भगवद् गीता यथारूप जुन भगवानले ज्ञान दिनुभयो अर्जुनलाई र अर्जुनको माध्यमले हामी सबैलाई, अर्जुनलाई त एउटा माध्यम मात्रै बनाउनु भयो उहाँले। यो त विशेष हाम्रो लागि हो, मनुष्यको लागि। यो जुन ज्ञान छ हैन, पशुहरूलाई दियो भने बुझ्छ? बुझ्दैन। यो मनुष्यको लागि। त यसमा भगवद् गीतामा मुख्य पाँचवटा विषयको बारेमा बताइएको छ। पहिलो विषय के हो? ईश्वर, भगवान को हुनुहुन्छ। त्यसपछि जीव, जीवात्माहरू, हामी को? ईश्वर, जीव, प्रकृति। यो जो प्रकृति छ, सूर्य, चन्द्र, पृथ्वी, यो पुरै ब्रह्माण्ड कसरी सृष्टि भयो? ईश्वर, जीव, प्रकृति, काल। कालको अर्थ के हुन्छ? समय, हैन? यो समय के हो? र कालको अर्को अर्थ के हुन्छ? मृत्यु पनि। काल, ईश्वर, जीव, प्रकृति, काल र कर्म। कर्मको बारेमा बताइएको छ। र कर्ममा पनि कति? तीन प्रकारको कर्म हुन्छ, सकाम कर्म, विकर्म र अकर्म। सकाम कर्म भनेको शास्त्र अनुसार जुन शास्त्रमा बताइएको छ कि यसरी यसरी गर्न सकिन्छ, यसरी यसरी यो गरेर यो फल पाइन्छ, त्यो आफ्नो सन्तुष्टिको लागि सकाम कर्म, या सरल भाषामा पुण्य कर्म। अर्को के छ? विकर्म। विकर्म भनेको जो शास्त्रको विरुद्ध छ, शास्त्रमा जसलाई निषेध गरिएको छ, त्यसलाई के भन्छ सरल भाषामा? पाप कर्म। पुण्य कर्म, पाप कर्म। अर्को अकर्म। अकर्मको अर्थ हुन्छ त्यो पाप पनि होइन, पुण्य पनि। अकर्म मतलब भक्ति, जो हामी भगवानको सेवा पूजा भगवानको जुन गर्छौँ, भगवानको लागि कार्य, त्यो हो भक्ति, जो भगवानको प्रसन्नताको लागि। जस्तो कि भगवान बताउनुहुन्छ, शास्त्रमा बताउनुहुन्छ कि के के गरेमा भगवान प्रसन्न हुनुहुन्छ, त त्यो गरियो भने के हुन्छ? भगवान प्रसन्न हुन्छ र त्यो कार्यलाई भक्ति भनिन्छ अथवा अकर्म। त्यो पाप पनि होइन, पुण्य पनि होइन। पुण्य कर्म गरेपछि के हुन्छ हैन, हामी उच्च लोकहरू प्राप्त गर्न सक्छौँ र अर्को जन्ममा धनी परिवारमा जन्म लिन सक्छौँ, प्राप्त गर्न सक्छौँ। जन्म, ऐश्वर्य, श्रुत हैन कि ज्ञान, हैन ज्ञान प्राप्ति गर्न सक्छौँ। त यस्तो यस्तो हुन्छ पुण्य कर्म गरेपछि। र अथवा होइन भने स्वर्गको प्राप्ति हुन सक्छ पुण्य कर्म गर्नाले। र पाप कर्म गर्यो भने के हुन्छ? नरक जानुपर्छ, सजाय भोग्नुपर्छ। यो हामीले पनि हैन थाहा छ र यसलाई अझै विस्तारमा पढ्न सक्नुहुन्छ हजुरहरू पनि। हामीसँग पुस्तक छ भगवद् गीता, कृष्ण लीला इत्यादि, त त्यो कथापछि हजुरहरू पनि लान सक्नुहुन्छ। त विस्तारपूर्वक त के छ, मुख्य पाँचवटा विषयको बारेमा बताइएको छ भगवद् गीतामा। त ईश्वर हैन भगवान को हुनुहुन्छ? भगवान को हुनुहुन्छ भन्नु त हजुरहरू, हैन भगवान को हुनुहुन्छ? भगवानको नाम के हो?
भगवानको नाम त उत्पत्ति कसले भनेर त?
तै पनि केही कुन नाम थाहा छ हजुर? हजुर
सबै भगवानको शक्तिले नै त हाम्रो शक्ति नै छैन।
ल यहाँ कोही भन्नुभयो कृष्ण, राम, विष्णु, र कसैले भन्नुभयो माता पिता। त हो, माता पिता पनि हैन एक हिसाबले भगवान हुनुहुन्छ, किनभने उहाँबाट हामी यो शरीर प्राप्त गरेका छौँ र अरू अरू। तर यहाँ जुन भगवद् गीतामा बताइएको छ भगवान, भगवान को हुनुहुन्छ र शास्त्रहरूमा पनि के बताइएको छ, कृष्णस्तु भगवान स्वयं, एते चांस कलापुंस कृष्णस्तु भगवान स्वयं। यो कहाँ बताइएको छ? श्रीमद् भागवत पुराणमा। र भगवद् गीतामा पनि भगवान बताउनुहुन्छ कि अहम सर्वस्य प्रभव मत्त सर्वं प्रवर्तते, कि यो जति पनि भौतिक जगत, आध्यात्मिक जगत सबैको स्रोत, उत्पत्तिको स्रोत को हो? म हुँ, भगवान भन्नुहुन्छ। र अरू अरू हैन ब्रह्म संहितामा पनि बताउनुहुन्छ ब्रह्माजी, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, कि ईश्वर परम कृष्ण, कृष्ण हुनुहुन्छ ईश्वर, परम ईश्वर। ईश्वरको अर्थ के हुन्छ? कन्ट्रोलर। त हैन हामीमा पनि के छ, केही न केही कन्ट्रोल गर्ने के छ, केही न केही शक्ति छ। हामी पनि आफ्नो घर परिवारको मान्छेलाई, आफ्नो हैन छोराछोरीलाई कन्ट्रोल गरेर राख्छौँ। कोही नेता हुनुहुन्छ भने आफ्नो समाजलाई कन्ट्रोल गरेर हैन राख्नुहुन्छ। प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुहुन्छ भने आफ्नो देशलाई। त त्यस्तै त्यस्तै जो अरू देवी देवताहरू हुनुहुन्छ, जस्तो कि ब्रह्माजी हैन, ब्रह्मा हैन, विष्णु, महेश, त उहाँहरू हैन अझै देवी देवतामा के हुन्छ, अझै कन्ट्रोल गर्ने शक्ति अझै हामीभन्दा धेरै गुणा बढी हुन्छ। त सबै हैन कन्ट्रोलर हुनुहुन्छ, तर कन्ट्रोलरमा पनि परम कन्ट्रोलर, सुप्रिम कन्ट्रोलर को हुनुहुन्छ? ईश्वर परम कृष्ण भनेको परमेश्वर, परम ईश्वर कृष्ण हुनुहुन्छ। यो कसले बताउनुहुन्छ? ब्रह्माजी बताउनुहुन्छ ब्रह्म संहितामा। त यो हैन शास्त्रमा सबै बताइएको छ। त जब हजुरहरू हैन अध्ययन गर्नुहुन्छ, भगवद् गीता अध्ययन गर्नुहुन्छ, त अरू अरू प्रमाण प्राप्त गर्नुहुन्छ। ईश्वर भगवान कृष्ण हुनुहुन्छ। त्यसपछि हामीहरू जीवात्माहरू, हामी जीवात्मा हौँ। जीव आत्मा भनेको जस्तो कि अहिले हामी आफूलाई के ठान्छौँ कि यो म शरीर हो, म शरीर। जब यो शरीरको मृत्यु हुन्छ अनि सबै कुरा के हुन्छ? सकिन्छ, सबै समाप्त हुन्छ। तर त्यस्तो होइन। जस्तो कि घर हुन्छ र घरको के हुन्छ? मालिक हुन्छ, हैन? त यो जुन शरीर छ, शरीर यो घर जस्तै हो र शरीरभित्र के छ? आत्मा छ। आत्मा निक्लेर गयो भने के भन्छ हामी? उहाँले हामीलाई छोडेर जानुभयो। तर कसले छोडेर जानुभयो? उहाँ त त्यही सुतिराख्नु भएको हुन्छ, त्यही आत्माले छोडेर जानुभयो। त यो एउटा उदाहरण। अर्को जस्तो कि हैन, हरे कृष्ण हरे कृष्ण, एकछिन उता छोडिदिनु, यता सुन्नु एकछिन, धेरै समय छैन। त अर्को उदाहरण के छ? जस्तो कि गाडी छ, गाडी त्यतिकै चल्छ? चल्दैन नि। गाडी चलाउनलाई चलाउने ड्राइभर चाहिन्छ, हैन? ड्राइभर भएन भने गाडी चल्छ? चल्दैन। त्यस्तै यो शरीरलाई हैन गाडीसँग पनि तुलना गरेर हामी बुझ्न सक्छौँ। यो शरीर गाडी जस्तै हो र चलाउने ड्राइभर को हो? आत्मा। आत्मा छैन भने यो शरीरको कुनै भ्यालु हुँदैन। जति इम्पोर्टेन्ट ठुलो मान्छे भए पनि आत्मा निक्लेर गयो भने त्यो शरीरलाई हामी राख्दैनौँ। के गर्छौँ? श्मशान घाटमा गएर लगेर जलाइदिन्छौँ। त आत्मा इम्पोर्टेन्ट हो कि शरीर? आत्मा इम्पोर्टेन्ट। जबसम्म यो शरीरमा आत्मा छ तबसम्म यो शरीरको पनि भ्यालु हुन्छ, तर आत्मा निक्लेर गयो भने शरीरको केही भ्यालु हुँदैन। त इम्पोर्टेन्ट के हो? आत्मा। त त्यही आत्मा जुन छ त्यो हामी हो। वास्तवमा हाम्रो परिचय के हो? हामी आत्मा हो। भगवान बताउनुहुन्छ ममै वांशो जीव लोके जीव भूत सनातन। जो ममै वांशो जीव लोके, जति पनि जीवात्माहरू छन् के हो? मेरो अंश हो। ममै वांशो जीव लोके, यो लोकमा यो मनुष्य मात्र होइन, मनुष्य मात्र आत्मा छैन, हैन? जति पनि पशु पक्षीहरू, चराहरू, हैन, वृक्ष, जतिमा प्राण छ, सजीव प्राणी, सबैमा के छ? आत्मा छ। र त्यो आत्मा के हो? भगवानको अंश हो। हाम्रो भाषामा, सरल भाषामा भगवानको सन्तान हो। हामी सबै भगवानको सन्तान हो, तर हामीलाई अहिले थाहा छैन, ज्ञान छैन। त यो ज्ञान कहाँबाट प्राप्त हुन्छ? भगवद् गीताबाट। त यो भयो आत्मा। त्यसपछि के छ? प्रकृति, काल, कर्म। त यसको बारेमा के छ? विस्तृत रूपमा व्याख्या छ भगवद् गीतामा। त आजको श्लोकमा के बताउनुहुन्छ भगवान? नेहा विक्रम नासु अस्ति प्रत्यवायो न विद्यते स्वल्पम अपि यस्य धर्मस्य त्रायते महतो भयात्। कि यो जुन प्रयास छ, यो प्रयास भन्नाले जो हामी भगवानको लागि केही गर्छौँ, भगवानको हैन भक्तिको लागि, भगवानको भक्ति कार्य सानो कार्य भए पनि केही गर्छौँ भने त्यसको के हुन्छ? जुन यो भक्तिको मार्ग छ यसमा के छैन? केही हानि छैन। जस्तो कि एउटा उदाहरण दिनुहुन्छ यहाँ, जस्तै कुनै भौतिक कार्य छ कि हैन, केही कुनै कार्य कब कतिखेर पुरा हुन्छ? जब 100% पुरा भयो भने तब मात्रै पूर्ण मानिन्छ। त यो जुन भक्ति छ, अब हैन कसैले 100% गर्न सकेन, हैन, 1%, 2%, 3% हैन गर्नुभयो र त्यसपछि मृत्यु भयो भने के भयो? त्यो भक्ति समाप्त भयो? हुँदैन, त्यो समाप्त हुँदैन। किनभने आत्मा के छ? सनातन छ। भगवान सनातन हुनुहुन्छ र भगवानको लागि हामी जे गर्छौँ थोरै भए पनि त्यो पनि के हुन्छ? सनातन नै हुन्छ। फेरि अर्को जन्ममा के हुन्छ? 2% गरेका छौँ भने 3, 4, 5 त्यसरी सुरु हुन्छ। तर जुन अरू अरू जुन भौतिक कार्य छ, जस्तो कि अब कोही हैन, जस्तो कि अहिले हैन, अब कोही एकजना डाक्टर हुनुहुन्छ हैन, उहाँको मृत्यु भयो, मृत्यु भएपछि फेरि अर्को जन्म भयो, त जन्मेदेखि डाक्टर हुन्छ ऊ? हुँदैन नि। फेरि 1 2 3 4 5 यसरी पढ्नुपर्छ, फेरि के गर्नुपर्छ? डाक्टरीको पढाइ गर्नुपर्छ, परीक्षा दिनुपर्छ, पास गरेर अनि मात्रै फेरि डाक्टर बन्न पाइन्छ। तर भक्तिमा त्यस्तो हुँदैन हैन। अब जस्तो कि भक्ति भनेको के हो? भक्ति, ल भक्ति भन्दा पहिले एउटा कुरा, जस्तो कि हामी भन्छौँ धर्म, धर्म भनेको के हो?
धर्म भनेको राम्रो शुभ शुभ मात्रै गर्नु, शुभ बोल्नु, त्यही धर्म।
शुभ शुभ बोल्नु, शुभ बात बोल्नु।
शुभ बात बोल्नु, राम्रो
त यो धर्मको एउटा पक्ष हो, तर धर्म यो होइन।
त्यही धर्म।
धर्मको अर्थशास्त्रमा के बताइएको छ कि कुनै वस्तुको त्यस्तो गुण जसलाई त्यो वस्तुबाट अलग गर्न सकिँदैन। जस्तो उदाहरण, नुनको धर्म के हो? नुनिलो। नुनको जुन धर्म छ नुनिलो, त्यो नुनबाट अलग गर्न सकिन्छ? सकिँदैन। यो हो नुनको धर्म। पानीको धर्म के हो? तरलता। त्यो पानीको धर्म हो, त्यस पानीबाट अलग गर्न सकिँदैन। यो भयो पानीको धर्म। खुर्सानीको धर्म के हो? पिरो। पिरो छैन भने त्यो खुर्सानी हुन्छ? हुँदैन हैन। खुर्सानी, अब खुर्सानी लिनुभयो, खानुभयो, खाएपछि गुलियो लाग्यो, त्यो खुर्सानी हो? होइन नि। त खुर्सानीको धर्म हो पिरो। त्यस्तै त हाम्रो धर्म के हो? जीवात्माको धर्म के हो? आत्माको जुन छ आत्मा, आत्माको धर्म के हो?
शान्ति रहनु, शुभ शुभ काम गर्नु, त्यही हो।
आत्माको धर्म शास्त्रमा बताइएको छ। जस्तो कि हैन, अहिले पनि हामी जो समाजमा छौँ त सबै हामी केही न कसै न कसैको के गर्छौँ? सेवा गर्छौँ। गर्छौँ कि गर्दैनौँ? जस्तो कि माता पिताले पुत्रको सेवा अथवा पुत्रले माता पिताको सेवा गर्नुहुन्छ, गर्नुहुन्न? गर्नुहुन्छ सेवा। जस्तो कि त हामी सबैजना कसै न कसैको सेवा गरिरहेका छौँ। जस्तो कि कोही कतै नोकरी गर्नुहुन्छ, त्यो पनि एक प्रकारको के हो? सेवा नै हो। जस्तो कि कोही एकजना नेता हुनुहुन्छ हैन, नेताले पनि के गर्नुहुन्छ? उहाँ पनि जनताको सेवा गर्नुहुन्छ। प्रधानमन्त्री उहाँ आफ्नो देशको राज्यको सेवा गर्नुहुन्छ, हो कि होइन? कोही त्यस्तो छ कि कसैको सेवा गर्दैन? त सेवा भनेको केही कार्य अरूको प्रसन्नताको लागि कार्य, चाहे आफ्नै प्रसन्नताको लागि हामी केही न केही कार्य गर्छौँ। त त्यो सेवा गर्ने, चाहे हिन्दू होस्, मुसलमान होस्, क्रिस्चियन होस्, जेसुकै होस्, सबै के गर्छन्? अरूको सेवा गर्छन्। त आत्माको धर्म के हो? सेवा गर्नु। आत्माको धर्म के हो? सेवा गर्नु। त अहिले जुन हामी कसको सेवा गरिरहेका छौँ? आफ्नो परिवारको, हैन, आफ्नो छोराछोरीको, आफ्नो नाता सम्बन्धीलाई, हैन, अरू अरू आफ्नो बसको कम्पनीमा कार्य गर्छौँ। त अरू अरूको सेवा हामी यहाँ गरिरहेका छौँ। तर हाम्रो जुन छ सेवा, वास्तविक सेवा कसको लागि हुनुपर्छ? भगवानको लागि। भगवानको लागि एक घण्टा होइन, जस्तो कि तपाईँको हात जुन छ आफ्नो शरीरको लागि एक घण्टा मात्रै सेवामा लगाउनुहुन्छ। जबसम्म यो शरीर छ तबसम्म यो हातले यो शरीरकै सेवा गर्नुपर्छ। त्यो त ठिक छ, अहिले अब एकैचोटि बुझाउन सकिँदैन, तर यति बुझ्नुहोस्, जस्तो तपाईँको हात छ, तपाईँको हातलाई एक घण्टा मात्रै आफ्नो सेवामा लगाउनुहुन्छ, त्यसपछि काटेर राखिदिनुहुन्छ साइडमा।
ठिक छ, अरू अरू कार्य गर्नुहुन्छ, यो हात अरू कार्य गर्नुहुन्छ, त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य हो फेरि आफ्नै सेवाको लागि। अरू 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 तरिका आउन सक्छ हैन, जस्तो कि अब यो शरीरलाई चाहियो हैन, घाँस बाँस कपास चाहियो, त त्यसको लागि अरू अरू कार्य गर्न सक्छौँ, तर मेन उद्देश्य के हो? यही शरीरको सेवा गर्नु, यही शरीरलाई टिकाएर राख्नु हैन। त आत्मा के हो? आत्मा हो भगवानको अंश। त भगवानको अंश भएको नाताले यो आत्माको कार्य के हो? आत्माको सेवा अथवा आत्माको धर्म के हो? भगवानको सेवा गर्नु। तर अहिले हामीलाई थाहा छैन, हामी बिर्सिसकेका छौँ कि हैन, म भगवानको अंश हुँ, भगवान हाम्रो स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ, हाम्रो हैन परमपिता हुनुहुन्छ, त्यो हामी अहिले बिर्सिसकेका छौँ। र यही भौतिक जगतमा हैन अरू अरूलाई आफ्नो माता पिता बनाएका छौँ र सेवा गरिरहेका छौँ। त यो अब अहिले सेवा त गर्नै पर्छ जबसम्म, किनभने जीवको स्वभावै हो कि सेवा गर्ने, सेवा त गर्नै पर्छ। तर वास्तविक सेवा जब हामी भगवानको सेवा गर्न सुरु गर्छौँ त त्यो हो आत्माको वास्तविक सेवा। जस्तो कि हातको उदाहरण दिए, हात के हो? यो शरीरको एउटा भाग, अंश हो नि। यो शरीरको अंश के हो? हात। यो शरीरमा के छ? अरू अरू अङ्गहरू छन्। त यो शरीरको अरू अरू अङ्ग जस्तै कि हात, हातको धर्म के हो? हातको कार्य के हो? यो शरीरको सेवा गर्नु। त त्यस्तै हामी भगवानको अंश हो र हाम्रो धर्म हो भगवानको सेवा गर्नु। त धर्मको परिभाषा यो हो कि जो वास्तविक गुण, हाम्रो स्वाभाविक गुण के हो? सेवा गर्नु। र जब हामी भगवानको सेवा सुरु गर्छौँ त्यो हो वास्तविक धर्म। त अहिले हामी यो भयो धर्म, त यो त भयो के उच्च स्तरको एकदम हैन, भगवानसँग जुन छ हाम्रो स्वाभाविक स्थिति त्यो भयो। र त्योभन्दा पहिले जस्तो कि हाम्रो समाजमा के छ, जस्तो कि हामी आफैलाई के भन्छौँ, म धार्मिक व्यक्ति हुँ हैन, धार्मिक। त अब धार्मिक व्यक्ति म हुँ कि होइन कसरी बुझ्न सकिन्छ? त धार्मिक जस्तो कि बताइएको छ कि जुन यो त भयो आत्माको स्तरमा धर्म, तर जुन जो यो हाम्रो शारीरिक स्तरमा, अहिले हामी मनुष्यको शरीरमा छौँ, त मनुष्यको शरीरमा छौँ त शारीरिक स्तरमा धर्म भनेको के हो? धर्मको कतिवटा हुन्छ पाउ? चारवटा पाउ अथवा चारवटा स्तम्भ। के के हो? सत्य, दया, तप, शौचम। यो हो धर्मको चारवटा स्तम्भ। सत्यता, धर्म जुन छ, जो धर्म भन्ने हैन, एक प्रकारले धर्मको जो गाडी छ चारवटा चक्कामा हैन, अथवा यो जस्तो कि घर जस्तै हैन, घरको लागि कमसेकम चारवटा खम्बा चाहिन्छ। त जुन धर्म छ चारवटा खम्बामा अडिएको छ, सत्य, दया, तप, शौचम। सत्यता हैन, सत्य बोल्नु, सत्य, सत्यता, सत्य, दया, दया राख्नु, सत्य, दया, तप, तपस्या गर्नु, शौचम भनेको पवित्रता, पवित्र हुनु, पवित्र रहनु। त्यो हो धर्मको चारवटा स्तम्भ। तर हामी धार्मिक अहिले जुन छौँ हामी धार्मिक छौँ त? हेर्नु अब भयो यो सत्य। त सत्य जुन छ, सत्यता, अहिले हाम्रो समाजमा सत्यता छ, सत्यता छैन, एकदम घटिसकेको छ। त सत्य र यो हो धर्मको। त्यस्तै जुन छ पापको पनि के हुन्छ, चारवटा स्तम्भ हुन्छ। पापको पनि चारवटा स्तम्भ के के छ? के के छ पापको? मांसाहार, नशा सेवन, जुवा र अवैध सम्बन्ध। यो हो प्रमुख चार प्रकारको पाप कार्य र अथवा पापको चारवटा स्तम्भ। जस्तो कि अहिले हाम्रो समाजमा मांसाहार हुन्छ कि हुँदैन? एकदम धेरै मात्रामा भइरहेको छ। त मांसाहार गरेपछि के हुन्छ? मांसाहार गर्नको लागि के गर्नुपर्छ? कसैको हत्या गर्नुपर्छ। अब जो हत्या गर्छ ऊभित्र दया हुन्छ त? दया हुने व्यक्तिले हत्या गर्छ? गर्दैन। त यो धर्मको एउटा जुन छ सत्य दया थियो, दया भन्ने स्तम्भ के भयो? ढल्यो। त मांसाहार। त्यसपछि नशा सेवन। नशा सेवन गर्ने व्यक्तिले तपस्या गर्न सक्दैन। त धर्मको अर्को पाउ पनि ढल्यो। त्यसपछि के छ? जुवा। जुवा खेल्ने व्यक्ति कहिले सत्य बोल्न सक्दैन। जुवामा के गर्नुपर्छ? झुटो बोल्नु नै पर्छ। त भयो यो तेस्रो जुवा। त्यसपछि आउँछ अवैध सम्बन्ध। अवैध सम्बन्ध दुई प्रकारको हुन्छ, वैध र अवैध। अवैध सम्बन्ध भनेको जो आफ्नो जुन हैन पति पत्नी बीचको जो वैवाहिक सम्बन्ध हुन्छ, त्यो वैवाहिक सम्बन्ध बाहेक अरूसँग सम्बन्ध राख्नु त्यो के हो? अवैध सम्बन्ध। र अवैध सम्बन्धको अझै विस्तारपूर्वक शास्त्रमा अध्ययन गर्न सकिन्छ। र मुख्य रूपमा के हो अवैध सम्बन्ध भनेको? आफ्नो जुन छ, जस्तो कि स्त्री पुरुषमा हैन, पति पत्नीमा वैवाहिक सम्बन्ध बाहेक अरूसँग कुनै हैन प्रकारको सम्बन्ध राख्छौँ, त्यो के हो? अवैध सम्बन्ध। त यो जुन धर्मको चारवटा पाउ छ, चारवटा स्तम्भ छ र पापको पनि चारवटा स्तम्भ छ। त पापको चारवटा स्तम्भ जुन छ, जे जे छ, के के छ? मांसाहार, नशा, जुवा र अवैध सम्बन्ध। त यो हाम्रो समाजमा भइरहेको छ। यसको अर्थ के हो? यो हाम्रो समाजमा पाप क्रियाहरू भइरहेको छ, पाप भइरहेको छ। त त्यस्तो समाजलाई हामी धार्मिक समाज भन्न सक्छौँ? भन्न सक्छौँ? सक्दैनौँ। किनभने सत्यताको पालन भएको छैन, सत्य, दया छैन, तपस्या छैन, शौचम शुद्धता छैन, हैन। अवैध सम्बन्ध गर्ने, अवैध सम्बन्ध कसैले गर्छ भने त्यो स्वच्छ रहन सक्दैन, पवित्र रहन सक्दैन। त अहिले हाम्रो समाजको स्थिति यस्तो छ। त यो भयो। अब त हैन हजुरहरू आफै विचार गर्न सक्नुहुन्छ कि म धार्मिक व्यक्ति हो कि होइन। यो चारवटा जुन छ सत्य, दया, तप, शौचम, यसको म पालन गरिरहेको छु कि छुइनँ? त त्यो हजुरहरू आफै विचार गर्नुहोस्, हैन। हजुरहरू आफै विचार गर्न सक्नुहुन्छ कि म कतिको धार्मिक व्यक्ति। त यो भयो। तर यो जुन अब यस्तो स्थिति छ हाम्रो समाजमा, त यस्तो स्थितिबाट कसरी बच्न सकिन्छ? यस्तो किन भइरहेको छ? किनकि हामीलाई के छैन? ज्ञान छैन। ज्ञान कहाँबाट प्राप्त हुन्छ? शास्त्रबाट, भगवद् गीताबाट, श्रीमद् भागवतबाट र साधु सङ्गबाट। साधु सङ्ग पनि, साधु पनि त्यस्तो होइन, प्रामाणिक साधु। र प्रामाणिक साधुको परिचय के हो? जो गुरु परम्परामा हुनुहुन्छ। जस्तो कि सुरुमै मैले भने चारवटा सम्प्रदायको बारेमा, हैन। जस्तो कि कुनै साधु, कुनै गुरु यो चारवटा सम्प्रदायमा पर्दैन भने, छैन भने त्यो के हो? अप्रमाणिक हो, प्रमाणिक होइन। हैन? ब्रह्माजीबाट सुरु भएको ब्रह्म सम्प्रदाय, श्री सम्प्रदाय, कुमार सम्प्रदाय, रुद्र सम्प्रदाय। त जो यो सम्प्रदायमा आउँदैन त्यो प्रमाणिक साधु होइन। त अब यो हजुरहरू अब जस्तो कि हैन, हामी कसै न कसैलाई के गर्छौँ? सुनिरहेका हुन्छौँ। सुन्छौँ कि सुन्दैनौँ? सुन्छौँ युट्युबमा, हैन, टिभीमा, यति अथवा अरू हैन, हाम्रो गाउँ समाजमा केही कथा भयो कि हैन, भागवत पाठ हुन्छ, के हुन्छ, हामी सुन्छौँ। तर हामीले थाहै छैन कि प्रमाणिक साधु को को हो? त प्रमाणिक साधुको मैले भनिसके, जो चारवटा अब तपाई सोध्न सक्नुहुन्छ, यो अब तपाईको जिम्मेवारी हो कि कोसँग सोध्ने, प्रमाणिक साधुसँग सुन्ने कि अप्रमाणिक साधुसँग। प्रमाणिक साधुको परिचय को हो, के हो कि अब कोही साधु छ, कोही गुरु छ भने उसको पनि गुरु हुनुपर्छ, उसको पनि गुरु, उसको पनि गुरु, र अन्तमा त्यो भगवानसम्म पुगेको हुनुपर्छ। जस्तो कि भगवानले सुरु सुरुमा चारजनालाई ज्ञान दिनुभयो, ब्रह्माजी, लक्ष्मीजी, शिवजी र चार कुमार। त अन्तिममा कहाँ पुग्नुपर्छ? यो गुरु परम्परा, गुरु शिष्य परम्परा भगवानसम्म। भगवानसम्म पुगेको छ भने त्यो के हो? प्रमाणिक सम्प्रदाय हो, र त्यो सम्प्रदायमा आएको गुरु पनि प्रमाणिक हो। त प्रमाणिक गुरुसँग के गर्नुपर्छ? श्रवण गर्नुपर्छ। र यहाँ थोरै हैन भक्तिको बारेमा बताउँछु कि भक्ति के हो। भक्ति के हो? भक्ति हो श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। कि श्रवणम सुन्ने, कीर्तनम कीर्तन गर्ने, विष्णु स्मरणम कसको बारेमा? विष्णुको बारेमा। त्यो के हो? भक्ति हो। हामी श्रवण हैन सुन्ने कार्य पनि गर्छौँ, धेरै सुन्छौँ, कान छ हैन, कान छ, हाम्रो कानको कार्य के हो? सुन्ने। त हामी केही न केही सुनिरहेका हुन्छौँ जहिले पनि, सुन्ने कार्य। र हामीसँग मुख छ, भगवानले मुख दिनुभएको छ, अनि जब हामी अवसर मौका प्राप्त गर्छौँ, पाउँछौँ, हामी के गर्छौँ? बोल्छौँ। त त्यो श्रवणम कीर्तनम नै हुन्छ, त्यो श्रवणम कीर्तनम नै हो। तर कसको बारेमा हुन्छ? यही भौतिक संसारको बारेमा। त्यो भगवानको विष्णुको बारेमा हुन्छ? हुँदैन। जबसम्म विष्णुको बारेमा, भगवानको बारेमा हैन, कृष्णको बारेमा, रामको बारेमा हुँदैन, त्यो भक्ति होइन। त श्रवणम कीर्तनम कसको बारेमा हुनुपर्छ? भगवान विष्णुको बारेमा। श्रवणम कीर्तनम विष्णु स्मरणम। अरू अरू त्यसपछि के छ? स्मरणम, पाद सेवनम, अर्चनम, अरू अरू विधिहरू छन्। तर मुख्य विधि के हो? सुरुको श्रवणम कीर्तनम, भगवान विष्णुको बारेमा कथा सुन्ने, भगवानको नाम जप गर्ने, मुखले बोल्ने र सुन्ने। अहिले जुन म बोल्दैछु यो के हो? कीर्तन। तपाईहरू सुनिराख्नु भएको छ, यो के हो? श्रवण। त यसैलाई के भन्छ? भक्ति। भक्तिको सुरुको अवस्था के हो? श्रवणम र कीर्तनम। र भक्तिको जुन यो दुईटा छ, श्रवणम र कीर्तनम, सबैभन्दा शक्तिशाली विषय के हो? अंग हो। भक्तिको सबैभन्दा शक्तिशाली अंग श्रवणम कीर्तनम। अनि त्यसपछि अरू अरू स्टेपमा हामी अगाडि बढ्न सक्छौँ। त श्रवणम भगवान विष्णुको बारेमा सुन्ने, कीर्तनम। त कीर्तनमको दुईटा अर्थ हुन्छ। जस्तो कि अहिले म बोल्दैछु शास्त्रबाट, यो हो कीर्तन। अर्को हुन्छ जस्तो कि हामी भगवानको नामको जप गर्छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो पनि के हो? कीर्तन हो, भगवानको नामको कीर्तन। त कीर्तन, भगवानको नामको कीर्तन दुई प्रकारको हुन्छ। एउटा जुन हामी मालामा जप गर्छौँ, हामीसँग हैन माला छ, मालामा जप गर्छौँ, त्यहाँ छ यस्तो माला हुन्छ, मालामा जप गर्छौँ। त यसमा के हुन्छ? यो माला छ यो, र यो प्रत्येक दानामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त यो मालामा जप गर्छौँ, कीर्तन गर्छौँ। त यसमा के हुन्छ? आफ्नो मुखले बोल्ने भगवानको नाम र आफ्नो कानले सुन्ने। कम से कम यति आवाज हुनुपर्छ कि आफूले बोलेको आफ्नो कानले सुन्नुपर्छ। त यसलाई भन्छ जप। यो पनि कीर्तनै हो, तर आफू मात्रै सुन्ने गरी हैन गर्छौ, गर्यो भने यसलाई भन्छ जप। र एउटा हुन्छ सङ्कीर्तन। जस्तो कि अहिले हामी बाटोमा गरियौँ हैन, सबैजना मिलेर हैन यो वाद्य यन्त्रको साथ ठुलो स्वरमा जब हामी कीर्तन गर्छौँ ठुलो स्वरमा, त्यसलाई भन्छ सङ्कीर्तन। सङ्कीर्तनमा के हुन्छ? आफू पनि हैन कीर्तन गर्छौँ र आफू पनि सुन्छौँ र अरू अरूलाई पनि भगवानको नाम सुनाउँछौँ। यो हो सङ्कीर्तन। र जपमा के हुन्छ? कमसेकम हैन, आफूले सुन्नुपर्छ। त यसरी हजुरहरू पनि हैन भगवानको नामको कीर्तन गर्न सक्नुहुन्छ। आफ्नो घरमा पनि केही समय निकाल्नुहोस् र भगवानको नामको जप गर्नुहोस् र यस्तै हैन समय समयमा भेला भएर या अथवा हैन भने हामीहरूलाई पनि बोलाएर यस्तै कीर्तन कथाको आयोजना गर्न सक्नुहुन्छ। त यो हो भक्तिको प्रमुख दुईटा विधि। त यति यो भयो भगवद् गीताको बारेमा। र थोरै भन्छु न, यो जुन कार्तिक मास छ र कार्तिक मासमा विशेष हामी के गर्छौँ, यस्तै यस्तै विभिन्न ठाउँमा गएर त्यहाँ दीपदान कार्यक्रमको आयोजना गराएर दीपदान गर्ने गराउने गर्छौँ। त कार्तिक मासमा दीपदानको के महत्व छ र यो कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो र यसको महत्व के छ थोरै बताउँछु। जस्तो कि जब भगवान आउनुहुन्छ यहाँ यो धाराधाममा किन आउनुहुन्छ? आफ्नो लीला गर्नको लागि यहाँ किन आउनुहुन्छ? आफ्नो धाम छोडेर हैन, आफ्नो वैकुण्ठ हैन, गोलोक वृन्दावन छोडेर यो भौतिक जगतमा किन आउनुहुन्छ? त उहाँ हामीहरूलाई, जो हामी अहिले यो बद्ध अवस्थामा छौँ, भगवानलाई बिर्सेर यही रमाइरहेका छौँ, त भगवान आउनुहुन्छ आफूतिर फेरि आकर्षित गर्नको लागि। जस्तो कि हैन, जस्तो कि फिल्म हुन्छ र फिल्मको सुरुमा के हुन्छ? ट्रेलर हुन्छ नि, ट्रेलर अथवा विज्ञापन। त भगवानको धाममा के के हुन्छ, भगवानको धाममा के के हुन्छ र उहाँको सेवा गर्नेहरू हैन कसरी सेवा गर्नुहुन्छ र सेवा गरेर कसरी आनन्दित हुनुहुन्छ हैन, उहाँको सखाहरू र नन्द बाबा, यशोदा मैया र अरू अरू गोपीहरू हैन कसरी उहाँको सेवा गर्नुहुन्छ र सधैँ आनन्दित रहनुहुन्छ। जति समस्या आए पनि सबै कृष्णले के गर्नुहुन्छ, समाधान गर्नुहुन्छ। त यो उहाँको धाममा पनि के गर्नुहुन्छ भगवान, जहिले पनि भगवानको धाममा लीला भइरहेको हुन्छ आफू उहाँको भक्तहरूसँग। त त्यही देखाउनको लागि, त्यसकै विज्ञापन गर्नको लागि भगवान यहाँ आउनुहुन्छ र विभिन्न लीलाहरू गर्नुहुन्छ। हामीसँग एउटा बुक छ हैन, पुस्तक कृष्ण लीला भन्ने, त हजुरहरू कथापछि हेर्न सक्नुहुन्छ। त त्यसमा भगवानको 90 वटा भन्दा बढी लीलाहरूको वर्णन छ, जन्मदेखि अन्तकालसम्म भगवान आउनुभयो, कसरी आउनुभयो र के के लीला गर्नुभयो, त सबै लीलाको त्यहाँ के छ, श्रीमद् भागवतममा यो वर्णन छ, श्रीमद् भागवतमको 10औं स्कन्धमा। त त्यसलाई नै कथा रूपमा त्यहाँ के गरिएको छ, संकलित गरिएको छ। त त्यही भगवानको विभिन्न लीलाहरू मध्ये त यही कार्तिक मासमा हैन, अरू कार्तिक मासको अर्को नाम के हो, दामोदर मास पनि हो। त यही कार्तिक मासमा भगवान एउटा लीला गर्नुभयो, त्यो लीलाको नाम के हो, दामोदर लीला। दामोदर लीला किन भयो त यो लीलामा यशोदा मैयाले भगवानलाई के गर्नुहुन्छ, ओखलमा बाँध्नुहुन्छ। दामको अर्थ हुन्छ डोरी, उदरको हुन्छ, उदरको अर्थ हुन्छ उहाँको पेट, उदर मिन्स पेट, दाम उदर, उहाँको पेटलाई डोरीले बाँध्नु भएको लीलालाई के नाम दिएको छ, दामोदर, दामोदर लीला। त्यही भएर उहाँकै नामबाट भगवानलाई पनि हामी दामोदर भगवान भन्छौँ। र यो मास, यो महिना जुन छ, यो महिनालाई पनि दामोदर मासको रूपमा चिनिन्छ। त यो कसरी भयो, कसरी यो घटना घट्यो, के भएको थियो? दीपावलीको दिन थियो हैन, हामी जुन मनाइसक्यौँ यही महिनामा दीपावलीको दिन थियो। यशोदा मैया के गर्नुभयो, बिहानै ब्रह्म मुहुर्तमा उठ्नुभयो, उठेर नुहाई धुवाई गरेर हैन, पवित्र वस्त्र धारण गरेर हैन, एकदम आफ्नो शरीरलाई हैन सजाएर श्रृङ्गार गरेर कसरी वैदिक रीतिले, अहिलेको जस्तो मोडर्न रीतिले होइन, वैदिक रीतिले उहाँले आफूलाई के गर्नुभयो हैन, सिँगार्नुभयो। र त्यसपछि कहाँ जानुभयो, भगवानको सेवामा दही मथ्नको लागि। जस्तो कि भगवद् गीतामा बताइएको छ, भगवान के हुनु, कस्तो हुनुहुन्छ? परम ब्रह्म परम धाम पवित्रम परमम भवान। भगवान परम पवित्र हुनुहुन्छ, भगवान परम पवित्र हुनुहुन्छ र उहाँको सेवा गर्नको लागि हामी पनि के हुनुपर्छ? पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। त यशोदा मैया के गर्नुभयो? भगवानको सेवा गर्नको लागि आफू पवित्र भएर शुद्ध भएर जानुभयो दही मथ्नको लागि। दही मथ्नको लागि जानुभयो त दही मथि राख्नु भएको थियो र त्योभन्दा अगाडि जुन भगवानले जे जे लीलाहरू गर्नुभएको थियो त्यसैलाई गीतको रूपमा ढालेर गाइराख्नु भएको थियो, गुनगुनाइरहनु भएको थियो गीतको रूपमा, यसरी हैन मध्य गाइराख्नु भएको थियो। त भगवान बताउनुहुन्छ कि शास्त्रमा कि म वैकुण्ठमा बस्छु कि बस्दिनँ, हैन, बस्छु कि बस्दिनँ थाहा छैन, योगीहरूको हृदयमा बस्छु कि बस्दिनँ, तर जहाँ मेरा शुद्ध भक्तहरूले हैन कीर्तन गर्छन् म त्यहाँ अवश्य उपस्थित रहन्छु। त एक माता यशोदा एक हिसाबले कीर्तन गरिराख्नु भएको थियो। त कीर्तन गरेपछि त भगवानले आउनु पर्यो, भगवान त्यतिखेर सुतिराख्नु भएको थियो, भगवान आउनुभयो, भगवान आउनुभयो र जुन उहाँले मथिराख्नु भएको थियो त्यसको जुन हैन मदानी हुन्छ, मदानीलाई यस्तो जुन बिचमा हुन्छ डन्डा मदानी, त्यसलाई यसरी समाउनु भयो। समाउने बित्तिकै के भयो? त्यो रोकियो। माता यशोदा एकदम जोरले चलाइराख्नु भएको थियो, तैपनि एउटा हैन भगवान त सानै हुनुहुन्थ्यो, समात्नु भयो र त्यो के भयो? रोकियो। त यशोदा मैयालाई आश्चर्य लाग्यो, यत्रो सानो बालक हैन म यस्तो स्पिडमा चलाइरहेको थिएँ, तैपनि हैन यस सानो हातले रोकेर रोकिदियो। त उहाँलाई लाग्यो कि हैन बच्चा कति बलवान भइसकेको छ। त उहाँलाई एक हिसाबले भित्रबाट खुसी पनि लाग्यो। जस्तो कि कसैको हैन बच्चालाई बच्चाको हैन जब वृद्धि विकास हुँदै जान्छ, जब हिँड्न थाल्छ त्यहाँदेखि आमालाई पनि खुसी हुन्छ नि, खुसी लाग्छ नि, त्यस्तै उहाँलाई पनि खुसी लाग्यो एकदम भित्रैदेखि। र उहाँलाई भोक लागेको थियो, उहाँलाई उठाएर काखमा लिएर दुध खुवाउन थाल्नुभयो। र उहाँले कृष्णलाई हेर्दै हैन, कृष्ण पनि आमालाई हेर्दै मुस्कुराइरहनु भएको थियो। र त्यतिखेरै अर्को घरमा भान्सा घरमा उहाँले चुलोमा दुध बसाउनु भएको थियो र त्यो दुध उम्लिएर पोखिरहेको उहाँले थाहा पाउनुभयो। त्यति तब के गर्नुभयो, त्यसपछि बच्चालाई कृष्णलाई राखेर उहाँ जानुभयो दुध बचाउन। दुध बचाउन जाँदाखेरि अब कृष्ण रिसाउनु भयो कि म आफ्नो धाम छोडेर आएको छु यो यशोदाको सेवा लिनको लागि, हैन, यो मलाई हैन मलाई सेवा गर्न छोडेर दुध बचाउन जानुभयो, त म महत्त्वपूर्ण कि त्यो दुध महत्त्वपूर्ण? यस्तो उहाँ भाव राखेर के गर्नुहुन्छ, रिसाउनुहुन्छ। रिसाएर यताउता हेर्नुहुन्छ, उहाँ त्यही नजिकै सिलौटो हुन्छ एउटा ढुङ्गा, त्यो लिएर त्यो जुन दहीको भाँडो हुन्छ त्यसलाई फुटाइदिनुहुन्छ, फुटाएर त्यहाँबाट भाग्नुहुन्छ। उहाँलाई लाग्छ कि अब जब यशोदा मैया आउनुहुन्छ मलाई के गर्नुहुन्छ, कुट्नुहुन्छ, भाग्नुहुन्छ त्यहाँबाट। भागेर अर्को कोठामा गएर उहाँ फेरि सिकमा राखेको माखन हैन निकालेर त्यहाँ उल्टो राखेको ओखलमा चढेर माखन निकालेर अब खान थाल्नुहुन्छ। आफू पनि खाइराख्नु भएको हुन्छ र अरू बाँदरहरूलाई पनि बोलाएर खुवाइराख्नु भएको हुन्छ। र एकछिनमा फेरि यशोदा मैया आउनुहुन्छ, हेर्नुहुन्छ यस्तो कहीँ यो कसले गरेको, यो पक्का कृष्णको कार्य हो। अब उहाँले पनि के हुन्छ, आमाले अब होइन कुनै बच्चाले केही गल्ती गर्यो भने त आमाको के हुन्छ, पुरै अधिकार हुन्छ, बच्चालाई प्रेम पनि गर्न सक्नुहुन्छ उहाँ र सुधार्नको लागि पिट्न पनि सक्नुहुन्छ, हो कि होइन? आमाको यो अधिकार हो। त उहाँ के गर्नुहुन्छ, सोच्नुहुन्छ अब यो धेरै बिग्रिसक्यो, धेरै उत्पात मचाउन थाल्यो, अब यसलाई केही सजाय दिनुपर्छ यो होइन। सोच्दै फेरि एउटा सानो लट्ठी लिएर कृष्णलाई खोज्दै जानुहुन्छ, खोज्दै जानुहुन्छ, देख्नुहुन्छ त्यस्तो दृश्य हैन, आफू पनि खाइरहेको छ, बाँदरहरूले पनि खुवाइरहेको छ र अरू खाली पनि रहेको छ। उहाँले झन् बढी रिस उठ्छ। त्यसपछि उताबाट कृष्ण पनि हेर्नुहुन्छ, यशोदा माई हैन मैया आइराख्नु भएको छ, उहाँ भाग्नुहुन्छ, त्यहाँबाट भाग्नुहुन्छ, पुरै गोकुलभरि के गर्नुहुन्छ, भाग्नुहुन्छ। कृष्ण अघि अघि, यशोदा मैया पछि पछि, पुरै गोकुलको के हुन्छ, परिक्रमा लगाउनुहुन्छ। अरू अरू गोपीहरूलाई हैन छिमेकीहरूलाई आश्चर्य लाग्छ, के भयो यो आज, के भयो यो यशोदाले आज यस्तो किन गरिरहेको छ कृष्णलाई। उहाँहरूलाई आश्चर्य पनि लाग्छ एक र खुसी पनि लाग्छ।
र त्यसपछि के माता हैन यशोदा मैया एकदम स्पिडमा दौडेर कृष्णलाई जसरी तसरी समात्नुहुन्छ, समातेर ल्याएर के गर्नुहुन्छ, ओखलमा बाँधिदिनुहुन्छ। र ओखलमा बाँधेर फेरि जानुहुन्छ, आफ्नो घरको अरू अरू कार्य गर्न थाल्नुहुन्छ। त यो लीलाले के भन्छ? दामोदर लीला। त यसलाई अझै विस्तार रूपमा अझै विस्तारपूर्वक जान्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने त्यहाँ कृष्ण बुक, कृष्ण पुस्तक छ, कृष्ण लीला भन्ने, त्यसमा विस्तारपूर्वक बताइएको छ सबै लीलाहरू भगवानको। त हजुरहरू जान्न चाहनुहुन्छ भने यसमा केही तस्बिरहरू पनि छ, एकदम राम्रो राम्रो, त्यसले भगवानको लीलासँग सम्बन्धित, यही दामोदर लीला। त यो यसमा विस्तारपूर्वक हजुरहरू पढ्न सक्नुहुन्छ। त यसरी दामोदर लीला भएको थियो। र बताइएको छ कि यो महिनामा, कार्तिक महिनामा यो जुन भगवानको बाल गोपाल रूप छ, यो रूपमा भगवानले दीप अर्पण गर्यो भने, जस्तो कि एउटा दियो देखाइयो भने कतिवटा दीप देखाइएको, दियो देखाइएको फल प्राप्त हुन्छ? 1000 एउटा दियो देखाए बापत। त र यो महिनामा भगवानको एक पटक नाम लियो भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त यस 1000 चोटि गरेको फल के हुन्छ? प्राप्त हुन्छ। तैले जो यही लीलालाई स्मरण गर्दै सत्यव्रत मुनिले के गर्नुभएको छ, एउटा स्तुति लेख्नु भएको छ। त्यसको नाम के हो? दामोदर अष्टकम। फ्लेक्स लागेको छ यहाँ जुन छ यसमा दामोदर अष्टकम भन्ने। त यसमा यही लीलालाई स्मरण गर्दै सत्यव्रत मुनिले यो स्तुति गाउनु भएको थियो, प्रार्थना गर्नु भएको थियो र यसलाई लिखित रूप दिनुभयो वेद व्यासले, व्यासदेवले। त त्यही हामी अहिले गर्छौँ, गाउँछौँ, हजुरहरू पनि पछि पछि गाउनुहोला। त्यसपछि जब हरे कृष्ण महामन्त्र सुरु हुन्छ त पालो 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 गरी गरी यहाँ एक साइडबाट बिस्तारै यहीँ टाढैबाट पनि भगवानलाई त्यो दीप अर्पण गर्न सक्नुहुन्छ। दीप अर्पण गर्ने विधि यस प्रकार छ। भगवानको चरणमा 4 पटक क्लोकवाइज, घडीको सुईको दिशामा क्लोकवाइज 4 पटक चरणमा, भगवानको नाभिमा कति पटक? 2 पटक, भगवानको मुखमण्डलमा 3 पटक, पुरै शरीरमा 7 पटक, यसरी देखाउन सक्नुहुन्छ है। हुन्छ। हरे कृष्ण। श्रीमद् भगवद गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, दामोदर अष्टकम की जय, यशोदा दामोदर भगवान की जय।